चालु आर्थिक वर्षको लागि ल्याउनु भएको 79-80 को लागि 1 अर्ब 40 करोड भन्दा माथिको बजेट छ, पास पनि भइसकेको छ। विशेष गरी कार्यान्वयनको अवस्थामा अब तपाईँहरू प्रवेश गर्दै हुनुहुन्छ। यो कार्यक्रममा वडागत रूपमा यहाँ वडा नम्बर 8 को वडा अध्यक्ष हुनुहुन्छ। वडा नम्बर 8 मा कस्ता कस्ता कार्यक्रम समावेश भएका छन् र यी कार्यक्रमलाई कसरी कार्यान्वयनमा जाँदै हुनुहुन्छ?
यो अहिले हामीले असार 10 गते मन्थली नगरपालिकाको नगरसभाबाट पास भएको अवस्था छ। अब गत वर्षहरूमा हामीले देख्यौँ योजनाहरू सञ्चालन गर्ने सन्दर्भमा निर्णयहरू हुने र कार्यान्वयन अलिक फितलो हुने किसिमको जुन परिपाटी छ त्यसलाई अलिकति परिमार्जित गरेर जानुपर्छ भन्ने हिसाबले चाहिँ हामी सोचिराखेका छौँ। र यसलाई कार्यान्वयनमा लैजाने सन्दर्भमा चाहिँ अब हामी अहिले विभिन्न विषयगत समितिहरू छन् मन्थली नगरपालिकाभित्र। त्यो विषयगत समितिहरूको सन्दर्भमा चाहिँ हामीले साथीहरू जो जो त्यसको प्रमुख हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले के अनुरोध गरेका छौँ भने यो असार साउनको चाहिँ दोस्रो साताभित्र सबै समितिहरूको बैठक बसाएर कार्ययोजना बनाउन, एक्सन प्लान सहित। अब परम्परा चाहिँ कस्तो छ भने यो हाम्रो जब असार आउँछ त्यो असारको मसान्तमै सबै काम सक्नुपर्छ भन्ने जुन चिन्तन छ त्यो चिन्तनलाई उन्मुक्ति दिलाउनुपर्छ भन्ने हाम्रो योजना छ। त्यो भनेको चाहिँ हरेक योजनाहरू जति पनि योजनाहरू अहिले छनौट भएर नगरपालिकाभित्र आएको छ, लिपिबद्ध भएको छ, ती योजनाहरू चाहिँ आगामी वर्षको चैतको मसान्तभित्र सम्पादन गर्ने गरी हामी योजना बनाउनका लागि सम्बन्धित समिति मार्फत विभागहरूलाई खास गरी पूर्वाधारसँग सम्बन्धित विषयमा, शिक्षा स्वास्थ्यसँग सम्बन्धित विषयमा, चाहे त्यो क्षमता विकास होस्, चाहे पूर्वाधार विकासको कुरा होस्, चाहे शैक्षिक क्षेत्रको तालिमको कुरा होस्, चाहे शैक्षिक सामग्री वितरणको कुरा होस्, यो चाहिँ अलरेडी हामीले योजना बनाएर त्यसलाई कार्यान्वयनमा लाने र त्यो चाहिँ चैतको मसान्तभित्र सम्पादन गरिसक्ने भन्ने हिसाबले सम्बन्धित प्रमुखहरूलाई हाम्रो सुझावको रूपमा उहाँहरूलाई निर्देश भइसकेको अवस्था।
तपाईँले भन्नुभयो यो विषयगत शाखाहरूले काम गरे भनेदेखि चैतमा हामीले यो असार विकासलाई अलिक तोड्ने भन्ने कुरा यसपालि त त्यही देखियो, किन होला त्यस्तो भएको?
अब मैले अघि नै भने हामी निर्वाचित भएर आएको अब 2 महिना हुनु हुनु लाग्यो, यो गत वर्षकै निर्भरता हो। यसलाई म त्यहाँ चाहिँ निर्वाचित भए पनि नभए पनि मैले प्रत्यक्ष र परोक्ष रूपमा चाहिँ त्यहाँ चाहिँ तत्कालीन मेयर साहब रमेश बस्नेतलाई पनि मैले पटक पटक अनुरोध गरेको विषय थियो कि हामी असारे विकास चाहिँ योजनालाई चाहिँ तोडौँ, हामी अलि अगाडि नै गरौँ भन्दा भन्दै पनि उहाँले चाहँदा चाहँदै अथवा उहाँले चाहँदा चाहँदै पनि भएन अथवा के भयो त्यो उहाँले जान्ने कुरा हो अथवा तत्कालीन टिमले जाने कुरा हो। तर अब यो कुरालाई चाहिँ हामीले अब मिनिमाइज गरेर नजाने हो भने हामीले धेरै कुरा गरेर चाहिँ कुनै अर्थ राख्दैन। मान्छेले जनताले विश्वास गर्ने आधारहरू हामी दिन प्रतिदिन गुमाउँदैछौँ। त्यसकारण यसलाई जोगाउनका लागि पनि हामीले हाम्रो ठाउँबाट लाग्नुपर्छ भन्ने मेरो बुझाइ।
वडा नम्बर 8 मा चाहिँ तपाईँले अब विशेष गरी अहिले तपाईँले बोलिरहँदाखेरि तपाईँले गर्नुपर्ने सुरुवात आफैबाट गर्नुपर्ने वातावरण पनि देखाउनु पर्ने हुन्छ होइन?
हजुर।
अब नयाँ बजेट आइसकेको 1 अर्ब 40 करोडको बजेट नगरपालिकाले ल्याइरहँदाखेरि वडामा कति बजेट पुगेको छ र त्यसमा कार्यान्वयन कसरी हुँदैछ?
1 करोड 40 लाख जति जति लाख भने पनि अब हामीसँग चाहिँ विकास बजेटमा चाहिँ कति हुन्छ भन्ने कुरा हामीले देखेकै छौँ। चालु र पुँजीको सन्दर्भमा अब यो विषयमा हामीभन्दा बढी तपाईँहरू नै जानकार हुनुहुन्छ, किनभने तपाईँहरूले धेरै वडा अध्यक्षसँग संवाद गरेर कार्यक्रम चलाइराख्नु भएको छ। अब म के चिसापानीको वडा नम्बर 8 को सन्दर्भमा कुरा गर्दाखेरि 70,81,000 चाहन्छन् चिसापानीलाई बजेट विनियोजित गर्ने सन्दर्भमा चाहिँ त्यति परेकोमा हामीले चाहिँ बेसिकली चाहिँ त्यहाँ भएका योजनाहरू खास गरी स्थानीय स्तरबाट जनताबाट टोल टोल साविक वडाहरूबाट आएका योजनाहरूलाई व्यवस्थापन गरेर हामीले योजना छनौट गरेका छौँ। त्यो योजनाहरू चाहिँ मैले चाहिँ तत्कालै कार्यान्वयन गर्ने गरी अब यो अख्तियार प्राप्त हुनु बित्तिकै उपभोक्ता समिति यो दसैँको फेरि फेरिभित्र उपभोक्ता समिति बनिसक्छ र त्यसले 2 महिनाभित्र काम सम्पादन गर्ने गरी म योजना बनाउँदैछु। यो अरूको सन्दर्भमा त मैले चैत भने म चैत पनि पुर्याउँदिनँ भन्ने मलाई विश्वास छ।
वडामा चाहिँ वडामा अगाडि नै काम गर्नुहुन्छ होइन?
त्यसरी जानुपर्छ, मेरो वडाको अगाडि नै गर्छु। अब यसमा अब यो पछि गरेर यसले के अर्थ पनि राख्दैन, यो खालि भुइँछेका लागि सहयोग मात्रै पुर्याउने कुरा हो।
विशेष गरी अहिले वडा नम्बर 8 को आवश्यकता चाहिँ के देख्नुहुन्छ यहाँले? जस्तै जनतासँग एउटा नागरिक स्तरले कुरा गर्ने भनेदेखि धेरै आवश्यकताहरू हुन्छन् होइन, त्यहाँ व्यक्तिका कुराहरू पनि जोडेका हुन्छन्।
हजुर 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 हजुर।
अलिकति सामूहिक रूपमा सबैको चासोको विषय, सबैको आवश्यकताको विषय अहिले वडा नम्बर 8 मा के छ?
अब यो सन्दर्भमा चाहिँ जनताका इच्छा आकांक्षाहरू असीमित छन्, यो तपाईँ हामी सबैलाई जानकारी छँदैछ।
छन् हो, एकदमै।
तर जनताका इच्छा आकांक्षा सामूहिक भन्दा पनि आम रूपमा चाहिँ व्यक्तिगत इच्छा आकांक्षाहरू परिपूर्ति गर्ने सन्दर्भमा उत्थान भएको छ कुराहरू।
अह
यो सन्दर्भमा मैले धेरै इनिसिएसन, धेरै चासो दिनुपर्छ भन्ने लाग्दैन।
अह
प्रत्येक नागरिकको इच्छा आकांक्षा पुरा गर्ने हामीसँग हैसियत हाम्रो राज्यसँग छैन। त्यसभित्र चिसापानी पनि पर्छ, चिसापानीमा पनि छैन। जहाँसम्म सामूहिक इच्छाको कुरा, सामूहिक भावनाको कुराको सन्दर्भमा छ, म अध्यक्ष भइकन मैले चाहिँ सकेको योभन्दा अगाडि नै हामीले चाहिँ ज्येष्ठ नागरिकहरूलाई मन्थलीमा आउन समस्या हुन्छ भनेर हामीले सामूहिक हिसाबले चाहिँ यो साविक वडा वडामा भत्ता वितरण गराउने काम हामीले सम्पादन गरिसकेका छौँ, त्यो भइराखेको छ।
अह
अब देशैभरि नगरेको जस्तो लाग्छ यो काम। दोस्रो काम चाहिँ ब्लड डोनेसनको काम तपाईँहरूलाई पनि थाहा छ, अस्ति रक्तदानको कार्यक्रम पनि आयोजना गरेँ मैले। त्यो कानुन त मिल्छ मिल्दैन, वडाले गर्नु मिल्छ कि मिल्दैन त्यो आफ्नो ठाउँमा छ, तर यो हामी आम नागरिकको चासोको विषय हो।
अह अह
यो सबैलाई सामाजिक सद्भाव सहितको समाज निर्माण के गरी गर्न सकिन्छ भन्ने हिसाबले मैले त्यो ब्लड डोनेसन कार्यक्रम पनि आयोजना गरेँ होइन।
अह
त्यसपछि जनतालाई अप्ठ्यारो पर्यो भनेर एक दिने विद्युत सङ्कलन केन्द्र पनि सञ्चालनमा ल्याएँ होइन।
अह
अब अर्को गरेको भनेको अब चिसापानी धार्मिक हिसाबले, सांस्कृतिक हिसाबले नेवारी समुदायहरूको अलिकति बाहुल्यता भएको समाज भएको हुनाले त्यहाँ चाहिँ भीमसेनको मन्दिर छ, त्यो मन्दिरको वरिपरि जङ्गल छ, त्यसलाई मैले धार्मिक वनको रूपमा रूपान्तरण गर्नुपर्छ भनेर धार्मिक वनको रूपमा रूपान्तरण गर्नका लागि समितिको तर्फबाट निर्णय गरेर प्रक्रिया अगाडि बढाएको अवस्था छ। त्यसपछि अर्को भनेको शिक्षाको सन्दर्भमा चाहिँ शिक्षक अभिभावक शिक्षा कार्यक्रम सञ्चालन गर्नुपर्छ भनेर पिटिए अध्यक्ष, व्यवस्थापन समिति अध्यक्ष, सबै 6वटा स्कुलको प्रहरहरूलाई एकै ठाउँ राखेर शिक्षा सुधारका लागि तपाईँहरूको योजना के हो, वडाको तर्फबाट योगदान के हो, अभिभावकको तर्फबाट के हो, त्यसको खाका ल्याउनुहोस् भनेर एउटा उपसमिति बनाएको छु। त्यसको रिपोर्ट आइसकेको अवस्था छैन। यसलाई तत्काल कार्यान्वयनमा लैजाने र प्रत्येक स्कुल, प्रत्येक नागरिकको उत्तरदायित्व, जिम्मेवारी, भूमिका नेपाल सरकारले त्यत्रो भवनहरू व्यवस्थापन गरिदिएको छ। त्यो भवन व्यवस्थापन गरिदिइसकेपछि त्यहाँमा विद्यार्थीहरू ल्याउने काम, विद्यार्थीहरूलाई दक्ष जनशक्ति बनाउने काम, यो हामी नागरिकको पनि काम हो, शैक्षिक क्षेत्रमा लाग्नुहुने सरहरू पनि काम हो, सबै नागरिकको काम हो भन्ने हिसाबले त्यतातिर गरेको छैन। स्वास्थ्यको क्षेत्रमा चाहिँ स्वास्थ्य सुधार कार्यक्रम भनेर राखेको छु मैले। त्यो स्वास्थ्यको क्षेत्रमा चाहिँ सबै नागरिकहरूको स्वास्थ्य परीक्षण गर्ने, रेन्डमली चाहिँ 9 वडामा चाहिँ ज्येष्ठ नागरिक, अपाङ्ग, एकल महिला र गाउँमा रहेका सबै मान्छेको स्वास्थ्य परीक्षणको काम नागरिकसँग स्वास्थ्यकर्मी कार्यक्रम भनेर सञ्चालन गरेका थियौँ। त्यो सकिसकेको छ। 297 जनाले त्यसमा आफ्नो स्वास्थ्य परीक्षण गराउनु भएको छ। अब कुन चिसापानीमा अब कुन चाहिँ शिविर सञ्चालन गर्दाखेरि हुन्छ, आँखा हो कि पाठेघर हो कि स्तन हो कि अथवा कुन अङ्ग मान्छेको ड्यामेज भएको छ, नाक कान घाँटी हो कि भनेर हामीले एउटा चाहिँ एकीकृत शिविर चिसापानी वडा, खास गरी 8 नम्बर वडाले एकीकृत शिविर सञ्चालन गर्ने योजना ल्याएको छ। त्यसपछि विद्यार्थीहरूको खास गरी स्कुलमा पढ्ने बालबालिका केटाकेटीलाई तपाईँहरूलाई कति थाहा छ, यहाँ सदरमुकामबाट 2 किलोमिटर परतिर यो गाईखुरामा 3जना मान्छेले चाहिँ कान भाइ बहिनीहरूले चाहिँ कान सुन्नुहुँदो रहेछ। किन कान सुन्नुहुँदो रहेछ भने त्यो कानु गोजीले भरिएको रहेछ। विद्यार्थीसँग स्वास्थ्यकर्मी कार्यक्रम राखेका थियौँ। प्रत्येक स्कुलमा गएर स्वास्थ्यसँग सम्बन्धित विषयमा र भाइ बहिनीहरूको स्वास्थ्य परीक्षण गराउने काम पनि हामीले सम्पादन गरिसकेका छौँ। र 3जना विद्यार्थीको चाहिँ कान टालिएको मैले त्यहाँ पाएँ। त्यसपछि जखिनटारमा कान पाकेर पिप भएर बगिसकेको अवस्था रहेछ, तर अभिभावकले त्यो कुरा थाहा पाउनु भएको छैन। त्यसकारण हामीले स्वास्थ्यसँग सम्बन्धित विषयमा अलिकति बढी सेन्सिटिभ हुनुपर्छ भनेर त्यतातिर लागेका छौँ। अब सबै स्कुलको विद्यार्थीहरूसँग हामीले स्वास्थ्य परीक्षण गरिसकेका छौँ। त्यसपछि अब एउटा बाँकी भएको भनेको नर्स, किशोरीसँग नर्स कार्यक्रम चाहिँ अब यो भदौ लागेपछि हामी सञ्चालन गर्छौँ। त्यो 6-6 महिनामा हुन्छ। अरू विद्यार्थीसँग स्वास्थ्य कार्यक्रम 4-4 महिनामा हुन्छ र सबै नागरिकको स्वास्थ्य परीक्षण वर्षको एकपटक हुन्छ र त्यसले एकीकृत शिविर सञ्चालन गर्न सहयोग हुन्छ भनेर स्वास्थ्य क्षेत्रमा हामीले त्यसो गरेका छौँ भने अब कृषि क्षेत्रमा चाहिँ हामीले कृषिलाई कसरी व्यवस्थापन गर्ने, हामीले आयातित चिजहरूलाई मात्रै प्रोत्साहन दिने र निर्यात गर्ने चिजमा यदि हामी नगर्ने हो भने नेपाल सरकारले लिएको राष्ट्रिय आकाङ्क्षा, खास गरी समृद्ध नेपाल र सुखी नेपालीको जुन सरकारको राष्ट्रिय आकाङ्क्षा छ त्यो कुनै हालतमा पुरा हुन सक्दैन। त्यो पुरा गर्नका लागि प्रत्येक वडाका वडा अध्यक्षहरू, प्रत्येक वडाका वडा सदस्यहरू, प्रत्येक वडाका जनताहरू यदि नलाग्ने हो भने राष्ट्रिय आकाङ्क्षा बनाएर, राष्ट्रिय नारा बनाएर मात्रै त्यसले सार्थकता प्राप्त गर्दैन। त्यसकारण त्यतातिर ध्यान दिनका लागि मैले सबै किसानहरूलाई आफ्नो ठाउँमा के आफूलाई आफ्नो भूगोलमा जे चिज हुन्छ त्यसका लागि वडाको तर्फबाट के दिने हो, बिउ बिजन दिनुपर्ने हो कि विषादीहरू दिनुपर्ने हो कि सिँचाइको व्यवस्था गर्नुपर्ने हो कि अथवा के हो, त्यसको बारेमा तपाईँहरू भन्नुहोस् भन्दाखेरि दुर्भाग्य कुरा छ कि किसानहरूले चाहिँ हामीलाई सिँचाइ चाहियो भन्ने किसान चाहिँ मैले पाइनँ। यो हाम्रो देशकै निम्ति दुर्भाग्य हो भन्छु म, नगरपालिकाको मात्र होइन, हाम्रो आम चरित्रमा समस्या छ। त्यसकारण किसानमा पनि केही सुधार गर्नुपर्छ भनेर मैले कृषि सुधार योजना भनेर राखेको छु। अब खास गरी चिसापानीको तल्लो बेल्ट 11 विषय, कोशी खेत, काभ्रे र दक्षिणी टारको माथिल्लो बेल्ट र गाईखोरामा चाहिँ सिँचाइ गर्नुपर्छ भनेर केही बजेटहरू विनियोजित गरेको छु। त्यसलाई सिँचाइको व्यवस्थापन गरेर कृषिलाई व्यवस्थित गरेर लैजाने र युवा उद्यमशीलतालाई व्यवस्थापन, युवाहरूलाई कसरी नेपालमै अथवा कसरी नगरपालिका अथवा कसरी चिसापानीमै रोक्न सकिन्छ भन्ने सन्दर्भमा पनि कार्यक्रममा समष्टिगत रूपमा राखिएको छ। यसको विषयमा यहाँहरूसँग विषयगत हिसाबले छुट्टा छुट्टै पनि छलफल गर्न सकिन्छ भन्ने मलाई लाग्छ।
यहाँले आफ्नो वडामा गरेका तत्कालीन अवस्थामा निर्वाचित भएर आइसकेपछि गरेका काम, वडामा आगामी योजना सहित बजेटमाथि पनि आफ्नो धारणा राखिदिनु भयो। यो समय र यो धारणाको लागि यहाँलाई विशेष विशेष धन्यवाद।